संगठनको नाम आज 30औं वसन्तहरू पार गर्दै 31औं वर्षको प्रवेश गर्ने क्रममा यो नवलपुर जिल्लाको जिल्ला सदरमुकाम कावासोतीमा हजारौं मान्छेहरूको उपस्थितिसहित यो कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न हुन गइरहेको छ। जतिबेला यो देशमा रानीको गर्भबाट राज्यको प्रमुख जन्मिने र चुन्ने एउटा अधिकार थियो, त्यो व्यवस्थाको विरुद्धमा, त्यो व्यवस्थाको विपरीत जनताको मतपेटिकाको गर्भबाट मुलुकको राज्य प्रमुख छान्ने व्यवस्था स्थापित गर्नको निमित्त नेपालको राजनीतिमा पहिलो पटक लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय संघीयताको नारा दिँदा भद्रगोल जेलको चिसो श्रेणीमा सड्न पुग्नुभएका मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट युग पुरुष अमर डाक्टर गोपाल गुरुङले यो संगठन जन्माउनु भएको करिब करिब 30 वर्ष पुगिसकेको छ। जति बेला यो देशमा लोकतन्त्रको नारा दिने गोपाल गुरुङ एक्लैले लोकतन्त्रको नारा दिँदाखेरि यो देशका बाहुन क्षेत्रीहरू त्यति बेला नै थरथर कामिरहेको कुरा हामीले अनुभूति गरिरहेका छौँ। किनभने यो 31औं वसन्त हामीले पार गर्ने क्रममा मुलुकमा लोकतान्त्रिक व्यवस्था स्थापित भइसक्दा पनि अहिले देशभित्र पुनः पनि बाहुन र क्षेत्रीहरूले फासिस्टवाद शैली, हिन्दूवाद शैली अपनाउने कोसिसहरू गरिरहेको छ। यो देशमा मंगोल नेसनल अर्गनाइजेसनले स्थापना कालदेखि लोकतन्त्रको निमित्त जोर तोडले लडाइँ लड्न थालिसके पछाडि बाहुन क्षेत्रीहरूको निधराम आज होइन, आजभन्दा 31 वर्ष पहिले नै भइसकेको थियो। त्यो निधराम, त्यो हराएको निन्द्राले अब बाहुन क्षेत्रीहरू बल्ल छटपटाउन थालिरहेको छ। यो कुरा हामीले अनुभूति गर्न सक्छौँ, किनभने लोकतन्त्रभित्र सबै मान्छेहरूले आफ्नो अभिव्यक्ति स्वतन्त्रता राख्न पाउने अधिकारहरू सुनिश्चित हुन्छ। हामी जुन जिल्लामा अहिले 31औं स्थापना दिवस मनाइरहेका छौँ, यही जिल्लामा केही महिना पहिले हामी यो देशका मूलवासी मंगोलहरूलाई सन् 1495 भारतको मुसलमान राजा मुगल सम्राट अलाउद्दिन खिलजीले लखेटिसकेपछि धोती र जनाइको सुरक्षाको निमित्त नेपाल भित्रेका बाहुन क्षेत्रीले त्यसको करिब करिब 64 वर्षपछि सन् 1559 गोर्खा लेग्लेकोटको मंगोल घरे राजाको टाउको ठुन्काएर अथवा हामी मंगोलहरूको दुर्दिन सुरुवात गराएर बाहुन क्षेत्रीहरूले दसैँ मानेको हो। यो दसैँ हाम्रो निमित्त दुर्दिनको दिन हो। यस कारणले गर्दाखेरि हामी मंगोलहरूले दसैँ बहिष्कार गर्छौँ भन्दा यहाँनिर जसको बुद्धि छैन, विचार छैन, के फटा अघि नै पूर्वका मित्रले बताइसक्नु भएको छ, मंगोलको मकुण्ड लगाएर बाहुनको भकुण्ड बन्ने र केही तथाकथित बाहुन र क्षेत्रीहरूले मंगोल नेसनल अर्गनाइजेसनको कार्यकर्तालाई दुःख दिने काम, मंगोल नेसनल अर्गनाइजेसनका कार्यकर्ताहरूलाई त्यहाँनिर अनाहकमा कुटपिट गर्ने काम गरेको छ। म एउटा कुरा निवेदन गर्न चाहन्छु, जो जसले त्यो घटनामा सामेल भए अब यस्ता गतिविधि रोकिनुपर्छ, होइन भने हिजो जसरी कुमाइको गुमाइ क्षेत्रीको जाल आयो है बाबे मतवालीको काल भनेर हामी तमाङ, गुरुङ, मगर, तामाङ, राई, लिम्बू, शेर्पा, कोचे, मेचे अथवा हामी आँखा चिम्चो नाक थेप्चो भएका मान्छेहरूलाई सिद्धाउने कोसिस गर्नेहरूले अब एउटा कुरा ध्यान दिनुपर्छ र अब त्यो नारा परिवर्तन हुन्छ। कुमाइको गुमाइ क्षेत्रीको जाल होइन, कुमाइको गुमाइ मनुस्मृतिको जाल आयो है बाबै बाहुन क्षेत्रीको काल भन्ने स्थिति सिर्जना हुन सक्छ मुलुकमा। यस कारणले गर्दाखेरि एकापट्टि बाहुन र क्षेत्रीहरूले समयमै सचेत हुनुपर्छ भन्ने मेरो एउटा आह्वान मात्रै हो। मंगोल नेसनल अर्गनाइजेसनले यति बेला बाहुन क्षेत्रीलाई नेपाल छाड भन्ने नारा लगाएको होइन। हामी सद्भाव चाहने मान्छे, हामी मानव अधिकार चाहने मान्छे। यदि बाहुन र क्षेत्रीले जस्तै फासिस्टवाद शैली अपनाउने थियो भने हिजो राममणि दीक्षितले जसरी भन्यो यो देश जङ्गली भुस्तिकले पाके खर्पनी ठाकरेहरूको हो, राखिदेऊ भगवान, यिनीहरूलाई यसै गरी राखिदेऊ, यिनीहरू सुध्रिए हाम्रो सिरीखुरी कहाँ जाला। मन्त्री मण्डल चुन्दा बाहुन छेत्री उनी चुन्नु मतवाली कबै नहुन्, अथवा हामी गुरुङ मगर तामाङ राई लिम्बू शेर्पा कोची मेची धिमाललाई कबै नहुनु भनेर भन्ने यो बाहुन र छेत्रीको बीचमा यदि प्रतिशोधको भावना साध्ने हो भने हामीले बाहुन छेत्रीलाई नेपाल छाड भन्ने अधिकार हामीमाथि सुरक्षित छ, तर हामी यो चाहँदैनौँ। यो नारा लाग्न दिने या नदिने फेरि यो हाम्रो हातमा छैन। कुना काप्चातिर लुक्दै लुक्दै बाहुन छेत्रीहरू सुन्दै होला, ध्यान दिनुहोस् अहिले नै। बाहुन छेत्री नेपाल छाड भन्ने नारा हामीमाथि सुरक्षित मात्रै छ, तर लगाउने या नलगाउने भन्ने कुरा हामीमाथि निहित छैन। त्यो तपाईँ बाहुन छेत्री साथीहरूमाथि नै निहित छ। बाध्य नपार्नुहोस् त्यो नारा लगाउनलाई। नेपालमा जुनसुकै वादको राजनीति अगाडि बढे तापनि नेपालको समस्त हामी अहिन्दू मूलवासी मङ्गोलहरूलाई थिच्ने, हेप्ने, पेल्ने नीति मात्रै अवलम्बन गरिरहेको छ। चाहे त्यो हिजोको राणाहरू होस्, राजाहरू होस्, हुँदै हुँदै गएर पछिल्लो समयको साम्यवाद चाहने बाहुनहरू होस् कि अहिलेको तथाकथित कम्युनिस्टहरूको हालत पनि त्यस्तै हो। यो मुलुकबाट यो कम्युनिस्टहरूको नामो निशान मेटिनको लागि अब धेरै समय छैन। यो कुरा संसारको इतिहासले प्रस्ट्याइसकेको छ। धेरै टाढाको इतिहास लिनु पर्दैन हामीले। छिमेकी मुलुक भारतको पश्चिम बङ्गालमा 35 वर्ष राज्य चलाउने कम्युनिस्टहरूको अस्तित्व नै पतन भएर गइसकेको छ। नेपालको पनि अवस्था यही हो। यस कारणले गर्दा तपाईँ सबैले अब एउटा कुरा हेरिराख्नुहोस्, यो कम्युनिस्टहरूको शासन मुलुकमा धेरै समय टिक्दैन। नेपालबाट यो कम्युनिस्टको मात्रै होइन, बाहुन छेत्रीको समेत हिन्दूवादको जरा उखेलेर फ्याँकिने दिन आइसकेको छ भन्ने कुरा यहाँको बिचमा जगजाहेर गर्दै, समयको पाबन्दी पनि छ, त्यो समयको पाबन्दीलाई मध्यनजर गर्दै मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा नवलपुरको दोस्रो जिल्ला अधिवेशनको बन्द सत्रबाट निर्वाचित हुनुभएका तपाईँ सम्पूर्ण निर्वाचित पदाधिकारीहरूलाई तपाईँको सफल कार्यकालको मङ्गलमय शुभकामना दिँदै मङ्गोल नेसनल अर्गनाइजेसनले 30औं वर्ष पार गरेर 31औं वर्षमा प्रवेश गरिसकेको छ। 31औं वर्षको पावन अवसरमा तपाईँ सम्पूर्ण अहिन्दू मूलवासी मङ्गोल आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको सुस्वास्थ्य तथा दीर्घायुको कामना गर्दै नयाँ वर्ष 2020 को पनि मङ्गलमय शुभकामना व्यक्त गर्दै आगामी दिनहरूमा फेरि पनि भेट्ने बाचा गर्दै अहिलेको निमित्त यहाँहरूको बीचबाट ओझेल पर्न चाहन्छु। हस्त, जय मङ्गोल।